हँसिलो, सधैँ ऊर्जाशील र सधैँ इच्छा, जागरण र उत्साहले भरिपूर्ण हँसिलो अनुहार यो ललिता स्मृतिको भवनमा आज आज सदा यो शरीर पवन कलिङ्ग उहाँका छोरी छोरा सबैजना सरस्वती छोरीहरू जेठी छोरी साथी र अमेरिकामा अरू सबैजना यहाँ आउनुभएको छ। एउटा छोरी र आज बुवाको मुख हेर्ने दिन त्यस्तै तिथि परेको छ। सायद यो जिन्दगीमा अब बुवाको यो भौतिक शरीर हेर्ने आज नै अन्तिम दिन हुनेछ यो परिवारका लागि र सिङ्गो साहित्य र नेपाली लागि। आज साहित्यका पितामह, नेपाली राष्ट्रियताका पितामह राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई मुख हेर्दै उहाँलाई फुल चढाउँदै अन्तिम विदाई गर्दै हुनुहुन्छ। आज त्यस्तै एउटा अवसर परेको छ। बाबाको मुख हेर्ने यो तिथि हाम्रो यो परिवारमा, यो परिवारमा मात्र होइन, नेपाली समाजले राष्ट्रकवि माधव सबै परिवारबाट जस्तो सशक्त उत्तराधिकारीको जन्म हो। त्यतिखेर पूर्व गृहमन्त्री, ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन आउनुभएको छ। दर्शकवृन्द, आज नेपाली समाज हेलो दिलीप, यता आऊ त, यहाँ दिलीप, यहाँ दिलीप।
सँग है।
दिलीप
दर्शकवृन्द, अब माधव प्रसाद घिमिरेको पार्थिव शरीरलाई चाहिँ सर्लाहीको।
नहीं, पछि आउँछ।